जनचेतना नेपाल संस्था 2071 सालमा स्थापना भएको हो। यसले चाहिँ देशमा भएका जनचेतना सम्बन्धी विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ, जस्तो स्वास्थ्य, कृषि, पर्यटन, संस्कृति प्रवर्धन लगायतका कामहरू हामी गर्दै आइरहेका छौँ। नेपाल टेलिभिजनबाट हाम्रा कार्यक्रमहरू पनि आइरहेका छन् र यसै सन्दर्भमा यसपालि चाहिँ हामीले यो पशुपति विकास कोषमा स्वयंसेवक भएर काम गर्न पाऊँ भनेर निवेदन हाल्दाखेरि हामीलाई चाहिँ यहाँका कार्यकारी निर्देशक डाक्टर श्री घनश्याम खतिवडाज्यूले आएर खटिदिनु पर्यो भन्नुभएको पनि थियो र हामीले निवेदन हालिसकेपछि हामीले आएर यसपालि सहयोग गरेका छौँ, स्वयंसेवकको रूपमा उहाँहरूलाई सहयोग गरेका छौँ र यो पहिला पहिलाको भन्दा यसपालि धेरै राम्रो भएको हाम्रो दर्शकहरू, भक्तजन, श्रोताहरूले भन्नुभएको हामीले महसुस गरेका छौँ।
पोहोर पोहोर चाहिँ गाँजा भाङ धतुरो सबै यहाँनिर एउटा विकृति जस्तै थियो, एकदम धेरै अब के भन्ने एकदमै खराब प्रवृत्ति थियो यहाँ। तर यसपालि त्यो चिज यहाँ हामीले कुनै पनि देखेनौँ र एकदमै राम्रो लाग्यो। हामीले स्वयंसेवक भएर खटेको त हामीले निकै भयो, तर पनि यो जुन व्यवस्थापन छ यसपालिको, जुन सजावट छ र जुन यो के अरे पशुपतिनाथ मन्दिरलाई जुन व्यवस्था गरेको छ त्यो चाहिँ एकदमै राम्रो छ र सहज तरिकाले 1 घन्टा बढीमा 1.25 घन्टामा दर्शन गर्ने वातावरण मिलाइएको छ, त्यो चाहिँ एकदमै राम्रो छ।
यो वर्ष महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर लगायत यसको प्राङ्गणलाई यो फुलै फुलहरूद्वारा जसरी सजाइएको छ, यो चाहिँ एकदम ऐतिहासिक छ नै भन्छु म। एकदम यसको शोभामा एकदम सुनमा सुगन्ध थपे जस्तो भइरहेको छ।
एकदमै हर्षित छु। पहिले पहिले पनि हामी विगत 8-10 वर्षदेखि पशुपति क्षेत्रमा शिवरात्रिको दिन बिहानदेखि बेलुकासम्म आउँथ्यौँ, तर यो वर्ष धेरै व्यवस्थित पारिएको छ। 1-1.5 घन्टाभन्दा बढी लाइनमा बस्नुपर्ने अवस्था छैन। जुन रूपले पशुपतिलाई सिँगारिएको छ र एकदम आकर्षक बनाइएको छ, गरे हुन्छ भन्ने कुरो प्रष्ट हुन्छ। यसै गरी अरू देशका हरेक निकायले गर्नुपर्छ भन्ने यसबाट पाठ पनि सिक्नु जरुरी छ।
जनचेतना नेपाल भनेको एउटा यस्तो संस्था रहेछ चाहिँ जुन मैले पहिलोपल्ट अनुभव गर्न पाएँ। जन भनेको चाहिँ जनता र चेतना भनेको चाहिँ चेतना फैलाउने खालको, जुन नामै जनचेतना नेपाल छ, त्यसको जुन हाम्रो कार्यक्रम जुन चाहिँ नि हाम्रो नीतिगत जुन विचारहरू छ त्यसबाट चाहिँ भएको यो जुन एउटा हाम्रो आज शिवरात्रि महाशिवरात्रिको पर्वमा एउटा जुन भोलिन्टियर कार्यक्रम गरेर चाहिँ एउटा तपाईँको चाहिँ नि म यहाँ स्वयंसेवक बन्न पाएँ। यो चाहिँ मलाई मेरो लागि पनि गौरवको कुरा भयो र त्यसको लागि जनचेतना नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। साथै जुन यो कार्यक्रम हामीले अर्गनाइज गऱ्यौँ यसबाट चाहिँ हामीलाई एकदमै हर्षित भएको छौँ। सबैको चाहिँ नि पोजिटिभ रेस्पोन्स आएको छ। धेरैजना मान्छेहरूले चाहिँ भन्नुभएको छ कि तपाईँहरूले यसपालि राम्रो गरिदिनु भयो, तपाईँले अब हामीले झन् एकदमै चेन बनाएरै हामीले।